Let's go guys. ल ल ल ल ल भन्दैमा ल गाइस, सबैलाई welcome छ है आजको न्यू भ्लगमा। यसरी यस्तो भ्यू हेर्दैछु म चाहिँ होइन, भ्यू हेर्दै जाँदैछु। कहाँ हो भने म चाहिँ काभ्रेतिर जाँदैछु। ल एङ्गल कस्तो छ, म अर्को एङ्गलले बनाएँ मैले। अहिले यस्तो हान्ने क्या, अगाडिमा देख्छु होला, फेरि पुरै बसेरै बनाएर मैले। पिच पुरै होला अहिले त, खोइ मलाई पनि त्यस्तो थाहा छैन। र सबैले नयाँ नै हुनुहुन्छ भने, नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने। हाम्रो काट्नै कस्तो डर लाग्ने थियो यसमा त यार। हट, कस्तो सबले टिक्क हान्ने रहेछ, कहाँ कहाँबाट आएको यार त्यस्तरी। मैले त्यस्तो पेट अब खै युट्युब क्यापकटमा गएर अब मेन्टेन हान्नुपर्छ। एक आफ्नै साडी हिँड्ने हो नि त। टर्निङ त अक्खा आएका छ है। यसरी यस्तो ओभरटेक गर्दाखेरि चाहिँ अलि हेरेर नै हो नि त, अगाडि कति स्पिड आएको छ गाडीहरू। एक पोहोर आएपछि अर्को आएछ ऊ। अब पुरै हान्ने होला होइन, अब के गर्नु, यस्तै छ। मोबाइलबाट बनाएको लगाएर। आमामा कति स्पिड गयो मा कसम। एङ्गल कस्तो भयो भयो मा, हेर्नै बिर्सेँ मैले त्यहाँ माथितिर। होसै जस्तो आयो नि, अलिक भुइँ भुइँ आयो। 0.5 छ नि त, 6 छ, आउँछ होला। तर अफरोडमा यस्तो मजा आउँथ्यो मा पहिला जस्तो, अहिले पिच भइसकेको रहेछ पुरै। कति म एक डेढ दुई वर्ष एक वर्ष जति आएकै छैन होला यता है, त्यही भएर भ्लग गर्छु भनेर आएको। यहाँ रहेछ नि त। धुलो उडाउँदै हिँड्ने हो। अफरोड त रहेछ रहेन चाहिँ, तर सकिगएछ के गर्नु। हावा धेरै भइरहेको रहेछ यार पुरै टायरमा। माछा घटाउनु भयो नि, अब फेरि उकालोमा पेल्न सक्दैन क्या। त्यही हो, ओह्रालोमा धेरै हुन्छ, उकालोमा थोरै हुन्छ। एक उहिले हानिदिउँ कि हो, कस्तो छ हान्ने? ल यस्तो पनि जान्छ, तर स्पिड धेरै हुन्छ है।
ए धुलो एङ्गल कस्तो आएको छ यसो मिलाएर हेरिदिनु है सबैजना यार। हेर्दै ओइमा कस्तो हावा धेरै भइरहेको छ, थर्किरहेको छ धेरै मेरो जिउै। भरेकै नहानी पनि गएन भने त्यसमा त केही छैन, स्पिड जाने मात्र। गाडी आउँछ कि छैन अब। बस्नै नदिने यार, बस्नै नमिल्ने क्या। ए गाडी आएको छैन, वान वे हो र अहिले फेरि। चौक साइड आउँछ फेरि। धुलो। आमा कस्तो ठुल्ठुलो धुलो देख्नुभयो होला, लास्टै छ। बस्यौँ। अहिले फेरि अफरोड सुरु भयो, फेरि अघिदेखि नै सिधै। खासमा मैले हेलमेटहरू चाहिँ धुलोको सेफ्टीको लागि ल्याएको, तर धुलो पो धेरै। अब चाहिँ त्यस्तोमा नि बस्यो भने पुरै भाइब्रेसन जिउलाई दिन्छ, पिचाउनु लाग्यो होला अब। पिच आयो जस्तो लाग्यो। पिचमा फेरि हावा धेरै हान्छ, त्यही त हो नि। यसमा ब्रेक हान्नै हुँदैन, फेरि लडिहाल्छ। यस्तो टर्निङहरू चाहिँ क्या हात लाइनमा अलिक मजा आउँछ यसमा चाहिँ टर्निङमा चाहिँ ओह्रालोमा त। त्यो ड्यास चाहिँ अति धेरै छ रहेछ। ओइ कस्तो खाल्टो। पहिले त हात राम्रो भयो भने त डराउनु पर्थ्यो क्या, ब्रेक थिएन राम्रो। ल सबैहरूले पनि छैन भने चाहिँ किन डराउनु, झन् पुरै सेफ्टीको साथ आएछ म।
पाँचथला आइपुग्यो हाम्रो तलतिर पुरै पाँचथला। म सिधै यहाँ अब जुन डाँडा देख्छ नि यहाँबाट अब घुम्ती काटिसकेपछि अगाडिको त्यही हो कि म पुग्नुपर्ने ठाउँ है। ओ त्यो अगाडि उता छ नि हो, त्यो रातो रातो देखेको ठाउँ, त्यहाँ पुग्नुपर्छ क्या म। तर तल गाडी भेटिन्छ कि भन्ने मात्र हो। अघि भर्खरै गएको थिएँ कि गाडी पनि बस, तर अरू गाडी पनि छ, तर अरू गाडी पनि चाहिँ अलिक महँगो लिन्छ। गाडीमा 200-300 जति लिन्छ, 10 किलोमिटर त हो नि जम्मा होइन। ला रे काठमाडौँसम्मै पुरै दिउँसो बसको त्यही त हो नि गाडीहरूको। यस्तो टर्निङ हान्न यस्तो मजा आउँछ, हाटेर त मैले पुरै खुट्टै छुन्छ क्या। हावा त डेन्जर हान्छ होला, मलाई हान्ने छ हावा त डेन्जरै। ए भ्यू अहिले भ्यू के रोक्नु है फेरि, रोकेपछि स्पिड जाँदैन कि फेरि। एङ्गल चाहिँ कस्तो आउँछ आउँछ क्या मा फेरि यो मलाई मोबाइलको अहिलेको यो थाहा छैन कि। रोकौँ है एक सर्ट स्पिड पक्रिन्छ यहाँबाट त। कस्तो देखाएन माइच आज खाले यार, हरियाली त डेन्जर रहेछ। बाटै थिएन क्या त्यसमा। हामी पनि बाइकवाला भन्दा कम छैन। अगाडि बाइकको टर्निङ, यहाँ मेरो टर्निङ भेट्ने हो त त्यसलाई, तर भेट्दैन त्यो पनि कुदिरहेको छ पुरै फुल स्पिडमा। यस्तो खाल्टो खाल्टो छ मा। त्यो कस्तो कुद्यो क्या फेरि त्यहाँनिर। त्यो भेट्न त भेट्छ म्या, कस्तो डर लाग्ने क्या टर्निङमा गाडी फ्याट्ट आइदियो भने ब्रेक लागेन भने गयो। थोरै हो नि। हेलो, उयो डाँडा डाँडा काभ्रे त्यो माल त्यो भयो, काभ्रे पलाञ्चोक त्यता। अनि अब खोइ म एक दुई दिन बस्यो भने साइडको यो यता डाँडा तल आएर फेरि माथि जान्छु होला क्या म सायद डाउनहिल गर्दा। पुरै दामी छ ठाउँ त। हो न। कस्तो तातो आएको मा कसम। तर गाउँघरतिर चाहिँ कस्तो भने यो स्कुलको केटाकेटीहरू चाहिँ दामी मा ऐ साला। सुत्दिउँ त अलिकति, बाइकभन्दा यस्तो स्पिड कुद्छ। हावा हानेको माथि मलाई उडाउँछ जस्तो हुन्छ यार, डर लाग्छ।
पहिला हात ट्रायल आउँदा एकदम स्पिड चलाउँथेँ मैले, आफ्नै साइकल जस्तो क्या। यस्तो जुन ठाउँ हुन्छ मलाई थाहा थियो, मलाई त मलाई चाहिँ म अब एक वर्ष हुन लाग्छ युट्युब भ्लगिङमा लागेको। अहिलेसम्म त्यस्तो त के होइन, 1K चाहिँ पुग्यो। 1K चाहिँ पुग्यो होइन मेरो। अरू त त्यही हो, भ्युज त्यस्तो लङमा आउँदैन क्या, त्यही अलि मुड अफ त्यस्तै हो मेरो। आर्मी क्याम्पहरू पनि छ उता होइन। यस्तो हो नि त होइन।